अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले राहदानी विभाग डीओपीका महानिर्देशक तीर्थराज अर्याल सहित 4 जनालाई नियन्त्रणमा लिएको खबरका साथ हामी नेपाल टाइम्समा उपस्थित भएका छौँ। राहदानी अर्थात् पासपोर्ट आपूर्ति तथा खरिद प्रक्रियामा भएको भनिएको अनियमितताको विषयमा अनुसन्धानका लागि आयोगले महानिर्देशक तीर्थराज अर्याललाई त्रिपुरेश्वर स्थित विभागबाट नियन्त्रणमा लिएर बयान तथा सोधपुछ सुरु गरेको हो। अख्तियार सम्बन्ध स्रोतका अनुसार यस प्रकरणमा सोमबार साँझ नै आयोगको टोलीले राहदानी विभाग पुगेर महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको थियो। विशेष कुरा त महानिर्देशक अर्याल सोमबार मात्रै प्रधानमन्त्रीलाई भेट्न प्रधानमन्त्री कार्यालय बालुवाटार पुगेको बताइएको छ। यस राहदानी छपाई तथा खरिद प्रकरणमा अख्तियारले महानिर्देशक अर्यालका साथै प्रिन्टिङ कम्पनी भेरिडिएसका सञ्चालक एवं व्यवसायी सिद्धार्थ थापालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। पक्राउ परेका थापा नेपाली कंग्रेसका राष्ट्रिय सभा सांसद सुनिल थापाका छोरा हुन्। हाल राहदानी विभागमा पुरानो कम्पनीसँगको छपाई सम्झौता अवधि सकिएपछि दुईवटा जर्मन कम्पनीहरू मुलबाउर र भेरिडोसले राहदानी छपाईको नयाँ ठेक्का पाएका छन्। सोही नयाँ टेन्डर र खरिद प्रक्रियामा ठूलो आर्थिक चलखेल र अनियमितता भएको उजुरी परेपछि अख्तियारले आफ्नो अनुसन्धानलाई तीव्र बनाएको हो। अख्तियारको यो कारबाही महानिर्देशक अर्याल र व्यवसायी थापामा मात्र सीमित छैन। यस भ्रष्टाचार प्रकृतिको कसुरमा विभागका अन्य उच्च कर्मचारीहरू पनि तानिएका छन्। स्रोतका अनुसार विभागको प्रशासन तथा व्यवस्थापन शाखाका प्रमुख एवं प्रवक्ता सोमेश थापा र सूचना प्रविधि IT शाखाका निर्देशक सुनिल कुमार केसीलाई समेत अख्तियारले नियन्त्रणमा लिएको छ। राहदानी जस्तो संवेदनशील र राष्ट्रिय महत्त्वको कागजात खरिदमा विभागका उच्च नेतृत्व र व्यवसायको मिलमतबारे अख्तियारले विशेष टोली गठन गरी विस्तृत रूपमा बयान दिने काम गरिरहेको छ। विभागका जिम्मेवार अधिकारी र आपूर्तिकर्ता व्यवसाय एकैसाथ नियन्त्रणमा परेसँगै अख्तियारले पासपोर्ट खरिद प्रक्रिया र सेटिङको आशंकामा विस्तृत अनुसन्धान अघि बढाएको छ। हिजो मात्रै प्रहरी प्रधान कार्यालयले विवादास्पद 11 वरिष्ठ सहीको सरुवाका क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको निजी सुरक्षा अधिकृत यानि कि पीएसओका रूपमा कार्यरत वरिष्ठ सहीलाई पनि सरुवा गरेको छ। उनी 7 वर्षदेखि राईको सुरक्षार्थ खटिएका थिए। प्रहरीको कर्मचारी प्रशासन शाखाले जेठ 29 गते शुक्रबारको मितिमा प्रकाशित गरेको सरुवा सूचीमा प्रमुख आयुक्त राईका पीएसओ सनम राईको नाम 11 मध्ये 9 नम्बरमा छ। सामान्यतया प्रहरीले आफ्ना कर्मचारीलाई एउटा कार्यालयबाट अर्को कार्यालयमा सरुवा गर्दा सरुवाका कारण रिक्त हुने स्थानमा अर्को व्यक्ति पठाउँछ। प्रमुख आयुक्त राईको पीएसओलाई सरुवा गरिँदा भने अर्को कुनै पनि वरिष्ठ सही वा अन्य दर्जाको अधिकृतबाट प्रतिस्थापन गरिएको छैन। वरिष्ठ सही राई प्रमुख आयुक्त राई गृह मन्त्रालयमा सचिव हुँदादेखि नै पीएसओको जिम्मेवारीमा थिए। शुक्रबारको सरुवामा उनलाई अख्तियारबाट नेपाल प्रहरी प्रधान कार्यालयको कार्य विभाग अन्तर्गत अङ्गरक्षकगण पीएसओमा दरबन्दी कायम गरिएको छ। अख्तियार स्रोतका अनुसार प्रमुख आयुक्तको सचिवालय र अख्तियारमा रहेको प्रहरी महाशाखाको तर्फबाट उनको सरुवा सिफारिस वा कुनै किसिमको उजुरी थिएन। केन्द्रीय प्रहरी प्रवक्ता अविनारायण काफ्लेले लामो समय एकै ठाउँमा कार्यरत वरिष्ठ सहीहरूको सरुवा गरिँदा उनी पनि परेको बताएका छन्।